मा रहेका अनाधिकृत सुकुम्बासी बस्ती र अतिक्रमण गरिएका जग्गा खाली गराउने सरकारको योजना अनुरूप कपनको साततले क्षेत्रमा डोजर चलाइएको छ। बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिकाको सीमा क्षेत्रमा पर्ने कपनको साततले स्थित सार्वजनिक जग्गा र खोलाको बहाव क्षेत्र मिचेर बनाइएका संरचनाहरू हटाउन स्थानीय प्रशासनले सक्रियता देखाएको हो। लामो समयदेखि खोला किनार मिचेर निर्माण गरिएका टहरा र स्थायी संरचनाहरू भत्काउन डोजर प्रयोग गरिएको छ। सम्भावित तनाव र अवरोधलाई मध्यनजर गर्दै यहाँ ठूलो संख्यामा नगर प्रहरी र जनपद प्रहरी परिचालन गरिएको छ। यसअघि कपन क्षेत्रमा ढल निकास र खोला व्यवस्थापनको विषयलाई लिएर पटक पटक विवाद हुँदै आएको थियो। सोमबार डोजर चल्न थालेपछि स्थानीय बासिन्दा र तटीय क्षेत्रमा बस्दै आएका व्यक्तिमा अन्यल देखिएको छ। कतिपयले विकल्प बिना हटाउन लागेको भन्दै विरोध जनाएका छन्। हालसम्म सुकुम्बासी दावी गर्ने 1816 परिवारका 7789 जना सरकारको सम्पर्कमा आएका छन्। शहरी विकास मन्त्रालयका अनुसार सम्पर्कमा आएका मध्ये 794 जनालाई सरकारद्वारा व्यवस्थित विभिन्न होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गरिएको छ। नदी किनारबाट स्थानान्तरण गरिएका नागरिकको व्यवस्थापनको लागि सरकारले काठमाडौँ र भक्तपुरका विभिन्न चार स्थानलाई होल्डिङ सेन्टरका रूपमा प्रयोग गरिरहेको छ। किर्तिपुर स्थित राधा स्वामी सत्संग भवन, नयाँ बस पार्क र माछापोखरी क्षेत्रका होटल, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र र बोडे स्थित कृषि तालिम केन्द्रमा उनीहरूलाई राखिएको छ। होल्डिङ सेन्टरमा रहेका व्यक्तिलाई आवास र भोजनको साथै प्राथमिक स्वास्थ्य सेवा र आवश्यक परामर्श समेत उपलब्ध गराइँदै आएको छ। वास्तविक भूमिहीनको पहिचान गरी उनीहरूको दीर्घकालीन व्यवस्थापन गर्ने लक्ष्यको साथ सरकारले यो कदम चालेको हो।